आदरणीय दर्शकवृन्द, हामी यति बेला काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 2 को यो ढकालटारमा छौँ। यहाँ चाहिँ स्थानीयलाई राहत वितरण कार्य भइरहेको छ। राहत वितरण कार्य कसरी भइरहेको छ, यसको मापदण्ड के हो, कस्ता कस्ता जनतालाई वितरण गर्नुभएको छ भन्ने विषयको जानकारीको लागि वडा अध्यक्ष 2 नम्बर वडाका वडा अध्यक्ष रविन्द्र केसी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
राहत कसरी र के को आधारमा, मापदण्ड के हो त्यो बताइदिनु न।
हामीले राहत चाहिँ नि एकदम न्यून आम्दानी भएका जो मजदुर वर्गमा तल्लो लेभलमा बसेर काम गर्नेहरू, जसको आम्दानी एकदम विपन्न परिवारहरू छन्, जो उहाँ विपन्न परिवारहरूको लागि भनेर हामीले 16वटा टोलहरूबाट हामीले फर्म वितरण गऱ्यौँ। त्यो 16वटा टोलबाट फर्महरू सङ्कलन गऱ्यौँ र हाम्रो विपद व्यवस्थापन समिति थियो, त्यो विपद व्यवस्थापन समिति र हाम्रो आपूर्ति समितिको बैठक बसेर अनि हामीले त्यसलाई छानबिन गऱ्यौँ। त्यो छानबिन गरेर बाँकी रहेको हामीसँग 676वटा फर्म चाहिँ नि टोटल भएर आज हामीले वडाभरि 676 जनालाई चाहिँ हामी आज राहत वितरण गर्दैछौँ।
वडाभरि
जुन राहत वितरण कसरी गर्नुभयो भन्ने कुराहरू यहाँले गर्नुभएको छ। नेपाल सरकारको मापदण्ड हामीलाई जुन दिएको छ र हाम्रो तारकेश्वर नगरपालिकाले गरेको मापदण्ड अनुसार नै हामीले राहत वितरण गर्ने काम गरिरहेछौँ।
मजदुरहरू कति हो, के को आधारमा छुट्याउने, जस्तो कोही राहत लिन नपर्ने पनि हुन सक्नुहुन्छ, कोही राहत लिनै पर्ने पनि हुन सक्नुहुन्छ, त्यसको आधार चाहिँ के हुन्छ?
हामीले अत्याधिक मात्रामा उहाँहरूको घरमा टोलमा गएर हेरेका छौँ, उहाँहरूले बसेको ठाउँहरू हेरेका छौँ, उहाँहरूले जुन ठाउँमा काम गर्नुहुन्छ त्यसको आधारलाई हामीले हेरेका छौँ, उहाँहरूले गरेको कामको जो उहाँहरूको परिचय पत्र हामीले लिएका छौँ र असाध्यै केही चाहिँ नि जुन हाम्रो स्थानीयभन्दा बाहिरका अत्याधिक मात्रा रहेका यो ठाउँमा र नयाँ सहर बनेको क्रमले यो ठाउँमा चाहिँ बढी बाहिरका मान्छेहरू कोठामा बस्ने, डेरामा बस्ने र विद्यार्थी भाइ बहिनीहरूलाई समेत पनि यहाँ अहिले खानालाई आहत परेको कारणले गर्दाखेरि हामी त्यस्ता व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर हामीले राहत वितरण गर्ने काम गरेका छौँ।
कतै कतै अलि अव्यवस्थित भएको भन्ने गुनासो पनि आइरहेको छ मिडियामा अन्यत्र, त्यसबाट तपाईँहरूले केही शिक्षा लिएर अझ व्यवस्थित गर्ने कुरामा केही सोच्नु भएको छ?
होइन, हामीले चाहिँ यस्तो भयो, हामी अव्यवस्थित किन रहेनौँ जस्तो लाग्छ भने हामीले पहिले विपद व्यवस्थापन समिति गठन गर्ने क्रममा हामीले सबै राजनीतिक दलका साथीहरूलाई राखेका छौँ, हामीले यहाँभित्र रहेका सङ्घ संस्थाका साथीहरूलाई राखेका छौँ, जो सङ्घ संस्थाका साथीहरू र राजनीतिक दलका साथीहरूलाई हामीले लिएर चाहिँ गरेका छौँ। र अहिले राहतका कुराहरू आइरहेछन्, काहीँ 10 किलो बाँड्यो, काहीँ 15 किलो बाँड्यो भन्दैछौँ। हामीले फुल प्याकेज चाहिँ हामीले 30 किलोको प्याकेज बनाएर दिइरहेका छौँ भने हाफको लागि 15 किलो प्रति परिवारको लागि होइन, चामल हामीले 30 किलो, हाम्रो दाल 3 किलो, हाम्रो चिनी 2 किलो र नुन 2 प्याकेट र हात धुने साबुन 4 गोटा र तेल 2 लिटर, यसरी चाहिँ हामीले प्रति परिवारको दिएका छौँ।
प्रति परिवार चामल मात्रै हो कि अरू केही पनि?
परिवारको इकाइ 2 क्याटेगोराइजमा गरेको छ। एउटा दुईजनासँगको परिवारलाई त्यसको आधा दिएको छौँ भने हामीले दुईजनाभन्दा माथिको 3 जनाको परिवारलाई फुल प्याकेज दिएका छौँ। यो अवस्थाले चाहिँ हामीले बाँडेको छौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी यति बेला काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 2 को यो ढकालटारमा छौँ। यहाँ राहत वितरण कार्य जारी छ। यो राहत वितरण कार्यमा यो विपद व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ।
प्रत्याशी वडा
अघिल्लो चाहिँ स्थानीय निर्वाचनमा उहाँ वडा अध्यक्षको प्रत्याशी उम्मेदवार हुनुहुन्छ।
प्रत्याशी।
उहाँले कसरी यो वितरण गरिराख्नु भएको छ भन्ने विषयमा हामी जानकारी लिन खोजिरहेका छौँ। कसरी वितरण गर्नुभएको छ तपाईँको बताइदिनुहोस् न।
हस् त नमस्कार। सर्वप्रथम अब यो हामी एउटा अहिलेको जुन कोरोना भाइरसको एउटा विश्वव्यापी एउटा महामारी, एउटा सङ्क्रमणको एउटा भाइरल र त्यसको जुन एउटा चौपटमा हाम्रो नेपाल पनि अहिले परेको छ र त्यसमा चाहिँ अहिले हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा चाहिँ अहिले विपद व्यवस्थापन समिति भनेर गठन भएको छ। म यस वडाको एउटा प्रत्याशी वडा अध्यक्षको नाताले पनि म पनि त्यो व्यवस्थापन समितिमा आफूले प्रतिनिधित्व जनाइरहेको छु है र जनाइरहेको छु। यसलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ जुन त्यो विपद व्यवस्थापन समितिले यस्तो राम्रोसँग व्यवस्थापन गरेको छ, जुन तरिकाले चाहिँ आफ्नो प्रत्येक टोल टोलमा गएर चाहिँ टोलको अगुवाईहरू चाहिँ सिर्जना गरेर त्यो खालको चाहिँ व्यवस्थापनको समितिले नै गएर चाहिँ त्यहाँ साँच्चीकै अहिलेको जुन एउटा चाहिँ लकडाउनमा बसिरहेका जनसमुदायहरूलाई चाहिँ जुन साँच्चीकै चाहिँ एउटा दैनिक बेसिसमा काम गर्ने, डेली बेसिसमा काम गर्ने, जुन दिनचर्यामा काम गर्नेहरू मजदुरहरूको लागि चाहिँ साह्रै समस्या भएको भन्ने कुरा हामीले बुझिसकेपछि उहाँहरूबाट चाहिँ हामीले फर्म दिएर पठाएर र त्यो फर्म भर्दै ल्याउँदै जुन फर्म सङ्कलन गर्ने काम गऱ्यौँ।
मजदुरहरू खास गरी त्यो तथ्याङ्कको आधारमा
तथ्याङ्कको आधारमा हामीले फर्म तथ्याङ्कको आधारमा राख्यौँ र त्यो फर्मकै आधारमा अहिले हामीले सबै कुरा बुझेर अनि अहिले हामीले चाहिँ एउटा यो ढकालटार र यहाँ र तारकेश्वर नगरपालिकाको उपल्लो माथिल्लो भेग काभ्रेस्थली जुन पिपलको बोर्डभन्दा माथि दुईटा सेन्टर चाहिँ हामी तोकेका छौँ र त्यसमा चाहिँ हामी 650 जनालाई चाहिँ अहिले चाहिँ प्रत्यक्ष लाभ पुग्ने गरी चाहिँ हामी राहत वितरण गर्दैछौँ।
ए दुई ठाउँमा छ यसको। ए त्यसमा के के वितरण गर्नुभएको छ? जस्तो खानेकुराहरूको नामहरू भयो, अनि एउटा त्यो त्यसपछि यो पहिला दिनुपर्ने अथवा नपर्ने भनेर छुट्याउने आधार चाहिँ के छ? दुईवटा कुराको एन्सर दिनु न।
होइन, यसको आधार चाहिँ केमा हामीले मापन गरेका छौँ भने जसको घर छ, जसको कमाइ छ, अनि जसको रोजगारी छ र जसको चाहिँ यहाँको स्थानीय हुनुहुन्छ र स्थानीयको हकमा पनि दयनीय अवस्थामा रहेकोलाई चाहिँ हामीले कुनै चाहिँ हाम्रो विवेकले सो विवेकले देखेर चाहिँ एड्रेस गरेका छौँ। नत्र भनेदेखि चाहिँ हामीले मानवीय हिसाब किताबले हामी कुरो काभ्रेस्थलीमा जति आएर चाहिँ यहाँ बसिराख्नुभएका दाजुभाइहरू छन्, हाम्रा मजदुरी रोजगारी गर्दै आएका जुन कोठामा बस्नेहरू, अझ विशेष गरी 90% चाहिँ उहाँहरूलाई नै हामीले चाहिँ एड्रेस गरेर चाहिँ दिने गरी खालको त्यो खालको चाहिँ बस्ने खालको मजदुरको सङ्ख्यालाई चाहिँ बढी चाहिँ हामीले चाहिँ कोट गरेका छौँ।
काम गरी खाने वर्ग होइन, छुटपुटहरूलाई फेरि व्यवस्थापन गर्ने योजना छ कि छैन?
यो छुटपुटको लागि हामीले अहिले चाहिँ हाम्रो जुन वडा अध्यक्षज्यू हाम्रो रविन्द्रजीसँग पनि हाम्रो उहाँको र मेरो कोअर्डिनेसन भइरहेछ।
ए हजुर
कम्तीमा छुटफुट भएका भोलि हिजोको चाहिँ मन्त्री परिषदले र जुन नगरपालिकाले तय गरेका जुन परिपत्रको आधारमा भन्दा पनि भोलि त्यो आधारमा मात्रै टेकेर जाँदाखेरि पनि कतिपय साथीहरू जस्तो जन्मदर्ता नागरिकताका कुरा आएका छन्।
हो।
यदि नागरिकता र जन्मदर्ता अहिले रोजगारी जागिर दिन खोजिएका होइनौँ, हामीले कुनै ठाउँमा भर्ना गर्दै छैनौँ। अहिले तत्कालको आपतकालीनको चाहिँ अवस्थामा चाहिँ लकडाउनभित्र बसिरहेका चाहिँ जनमानसलाई भोलि भोकै मर्न नपरोस् भन्ने नै चाहना हो। त्यो हिसाबले हामीले भोलि नागरिकता र जन्मदर्ताको हकमा चाहिँ हामी आज सल्लाह भइसकेका छ। हामी तुरुन्त यो रात पछिको चाहिँ आफ्नो एउटा प्रक्रियागतका कुराहरू आज टुङ्गाउँछौँ र भोलि नटुङ्गेका कुरालाई पुनः हामी चाहिँ फेरि चाहिँ त्यो समिति बस्छ। जुन समिति त्यो पहिला बनेको चाहिँ समिति बसेर हामी कुन कुन कुरालाई सम्मलाई चाहिँ हामी एउटा चाहिँ क्राइटेरिया मिट गरेर एउटा व्यवहारिकता कानुनमा गएर भए पनि उहाँहरूलाई चाहिँ यो खालको राहत पुग्नुपर्छ भन्ने मान्यता हामी लिन्छौँ।
तपाईँहरूले बनाउनु भएको मापदण्डभित्र पर्ने जो मजदुर जसले पाउनै पर्ने हो उहाँहरू छुट्नु भएको छ, उहाँहरूको लागि अर्को व्यवस्था हुँदैछ भन्ने बुझ्नु पर्यो।
ओ एकदम तपाईँहरूले यसरी बुझ्दा हुन्छ। यदि साँच्चीकै दिनै पर्ने, उहाँहरूलाई हामीले हेर्नै पर्ने खालको रहेछन् भने हामी खोजी खोजी भए पनि उहाँहरू स्वतःस्फूर्त निवेदन गर्न आउनुभयो भने हामीले पनि चाहिँ सहयोग गरेकै ठान्यो, सजिलो भयो।
सजिलो भयो।
यदि आउनु भएन भने पनि हामी उहाँहरूलाई चाहिँ फेरि चाहिँ तपाईँहरू चाहिँ आउनुहोस् भनेर हामी कुनै माध्यमबाट उहाँहरूलाई आह्वान गरेर भए पनि उहाँहरूले पनि त्यो राहत पाओस् भन्ने कुरा हाम्रो चाहिँ एउटा चाहिँ अहिले चाहिँ समितिको चाहिँ पूर्ण चाहना नै हो।
हुन्छ, हस्, जानकारीको लागि धन्यवाद।
हस् त, thank you.
हामीले ढिला गरेका छैनौँ। हामीले किनभने हाम्रो जुन नेपाल सरकारले दिएको हो हामीलाई 3 दिनको समय थियो। 3 दिनभित्रमा हामीले हामी यो तारकेश्वर वडा नम्बर 2 को ठाँटीमा आज राहत वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ। जो राहत वितरण गर्दाखेरि यो हाम्रो दुईवटा ब्लक छ यहाँ चाहिँ नि, एउटा 1 नम्बर र 2 नम्बर। 1 नम्बरको हाम्रो अनिल फयालको पसलबाट हामीले वितरण गरिरहेका छौँ भने 2 नम्बरको विनोद फयालको घरबाट हामीले पसलबाट वितरण गरिरहेका छौँ। यहाँ हामीले आज 400 जनालाई राहत वितरण, 450 जनाको राहत वितरण गर्दैछौँ। जो राहत वितरण गर्ने क्रममा यहाँ अत्याधिक मात्रामा हाम्रो बाहिर जिल्लाबाट आएर बसोबास गर्नुहुने दाजुभाइहरू हुनुहुन्छ। उहाँको लागि चाहिँ नि असाध्यै न्यून वर्गको आम्दानी भएका जो मजदुर वर्गहरू हुनुहुन्छ, जो विद्यार्थीहरू घरबाट रासन नआइपुगेर अलपत्र अवस्थामा रहनुभएको छ र जो आफ्नो ज्यामी काम गरेर दैनिकी गुजारा गर्ने दाजुभाइहरूको लागि नै आज हामीले यहाँ राहत वितरण गर्ने काम गरिरहेको।
तारकेश्वर नगरपालिका वडा नम्बर 2 साबीको काभ्रेस्थली गाविस स्थित यो राहत वितरण केन्द्रमा हामी आएका छौँ। यति बेला राहत वितरण भइरहेको छ। स्थानीयले राहत वितरण गरेको राहत लिएर जाँदै हुनुहुन्छ।
यहाँ व्यवस्थित तरिकाले राख्नुभएको छ। अब परसम्म पनि राहत जम्मा गरेको सङ्कलन भएको राहत राख्नुभएको छ। पक्कै पनि उहाँहरूले आफ्नो वितरकलाई चाहिँ त्यो नामहरू जम्मा भएको सङ्कलन भएको आधारमा वितरण गर्नको लागि यो जम्मा गर्नुभएको होला। यसको बारेमा के छ, तपाईँ के जानकारी के बोलिदिनुहुन्छ?
यसको बारेमा त तपाईँको धेरै नै खुसी लागिरहेको छ।
हजुर
हाम्रो अब तारकेश्वर वडा कार्यालयले तपाईँको राहत पनि अब अलि राम्रै व्यवस्थित तरिकाको गरेको छ।
हजुर हजुर।
अब दुईजनासम्मकोलाई तपाईँको 15 किलो चामल, 1 लिटर तेल, 2टा साबुन, 1.5 किलो चिनी तपाईँको चाहिँ वितरण गरेको छ भने दाल दुईजना परिवारको लागि दाल 1.5 किलो, दाल 1.5 किलो, जब 2बाट 3-4 परिवारको लागि चाहिँ 30 किलो चामल, 3 लिटर तेल, 3 किलो दाल, 2 किलो चिनी, 4 डल्लो हात धुने साबुन त्यो प्रयोग गरेको छ।
ए दुईजना परिवारको लागि होइन, त्योभन्दा बढी
अब राहत लाने हाम्रो अब दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब यो कसरी लाने, कसरी उचालेर लाने, कसरी बोकेर लाने अब हामीले यत्रो सामान भन्ने कुरो चाहिँ प्रतिक्रिया जनाइरहनु भएको छ। त्यो कारण चाहिँ हामी चाहिँ धेरै नै खुसी छौँ।
यो व्यवस्थित गर्नुभएको छ कि के छ?
अब व्यवस्थित त तपाईँको अब बाहिरबाट नाम उ गरेर तपाईँको चाहिँ यहाँ आएर यहाँबाट एक एकवटा मान्छेले एक एकजना यो कार्ड दिँदै ट्याक्कै एक एक पिस लिएर अब हामीले चाहिँ सामान देखाइदिएर सहयोग गरेर।
यो नाम लिस्ट चाहिँ के को आधारमा तयार पार्नुभएको होला?
यो नाम लिस्ट चाहिँ तपाईँको अब विपन्न परिवार, दुखी, बिहान बेलुका छाक टार्नलाई गाह्रो हुने मान्छे, उ त्यता ल्याउनु दिदी पऱ्यो एउटा। तपाईँले जुन चामल ल्याइनुहुन्छ त्यो ल्याउनु। विपन्न परिवारको मान्छे जस्तै खानालाई ज्यालादारी मजदुरी गर्ने मान्छेको लागि चाहिँ ऊ परेको दिदी परेको त्यो मान्छेलाई
घरमै गएर त्यो नाम सङ्कलन गरेर लिनु
घरमा घर घरमा गएर नाम सङ्कलन गरेर ल्याएर गाविसमा बुझाएर त्यो अनुसारले चाहिँ नगरपालिकाको उसमा चाहिँ तपाईँको हामीले बाँडिरहेका छौँ।
हुन्छ। हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आज र भोलिलाई, आज र भोलि, आजै सकियो भने त सकिनै गयो, सकेन भने भोलि लिएर जान्छ। तर हामीहरूको आजै सकिएला जस्तो भयो, किन भन्दा 250 जनाको हामीहरूले यहाँ व्यवस्था गरेका छौँ। ए 225, अनि त्यसमा 225 गर्दा 450 यो दुइटामा गरी गरेका छौँ। अनि तल 226 जना छ जरमको भन्दा अलिकति माथि, त्यहाँ छेउ छ। अनि त्यो हुँदा हाम्रो टोटलमा चाहिँ 676 जनाको टोटल छ ढकालटार।
यहाँको तलको सिद्धो छ।
हजुर, 676 जना छ। 676 जनामा आज अब हामीहरूको यहाँ 150 जना लगभग हामी वितरण गरिसकेका छौँ। अब हामीहरूको धेरै छैन, 75 जना जति छ। सम्भवतः बेलुकासम्म सिद्धिन्छ कि जस्तो पनि लागिरहेको छ। अझै सोधौँ न। यस्तो छ, हामीहरूले हटलाइन नम्बरहरू दिन्छौँ अब। अनि कोही खान नपाएर सङ्कट परेको अवस्था छ भने हामीहरूले उनीहरूलाई चाहिँ सम्बन्धित घर घरमा पुऱ्याइदिन्छौँ। त्यस्तै त्यो त हरेक टोलमा हामी मान्छे खटाएको छौँ, हरेक टोलमा। तामाङ ल भित्र जानुहोस् ल। सिंहबोरा है, सिंहबोरा यहाँ दालको यहाँ छ है।
चामल त्यहाँबाट एउटा बोकेर आऊ।
चामल एउटा 5 किलोको थप लिएर आउँ।
हो त्यही हो, त्यही हो।
एकछिन उतै बस्नु, उतै बस्नु। तपाईँको अर्को मान्छे कोही आउनु भएको छ? छैन, ऊ त्यो पनि लिएर जानु ल।
ल ऊ त्यसलाई काम लाग्यो, ल छिटो त्यो पनि तपाईँको त्यो राम्रो साम्रो लगाएर लिएर जानुहोस्।
250 होला, 150 होला।